Welcome to my new vlog. This is Rani vlog. आयो 50 सच्चै हुन्छ भनेर नयाँ दिन नयाँ सुट ल्याइसकेको छु। अनि हजुर, अनि मैले आज मुकबाङ गर्छु भातको, भात मासु अन्डाको। अनि आज चाहिँ मुकबाङ। अनि हजुरहरूको सामु म एउटा छोटो मिसअन्डरस्ट्यान्डिङ ल्याउँछु। हजुरहरूले मैले भ्लग बिच बिचमा रोकेको कारणहरू चाहिँ म स्कुल जान्छु, स्कुलबाट आउने बित्तिकै होमवर्कहरू गर्नु हुन्छ। अनि त्यसपछि अनि त्यसरी नै बित्छ, त्यसै कारणले हो साथीहरू। अनि म चाहिँ त्यसपछि आज चाहिँ म भ्लग बनाएँ किनकि शनिबार हो आज। अनि के भन्ने, अनि साथीहरू, आज चाहिँ मासु यस्तो रहेछ, ग्रेभी बनाएको रहेछ साथीहरू। ग्रेभी बनाएको थिएँ मैले, मिठो रहेछ। खाएर भन्ने बारेको स्टेप साथीहरू, खाएर खान्छु ल भन्नु, मिठो रहेछ भन्छ नि साथीहरू।
म यसमा नाच्ने लगाइदिएन, यो लगाइदिएन।
अनि यो चाहिँ टिकटकमा युट्युबमा?
टिकटक।
मम्मीले करायो भने
कराउँदैन।
अनि साथीहरू, यसलाई चाहिँ लगाइदिउँ रे। अनि म चाहिँ खाँदै भ्लग बनाउँछु मुकबाङ।
लगाउँदै गर्ला।
एकछिन साथीहरू, म यहाँ लगाइदिइरहेको छु मेरो। आएर न रञ्जना। अनि साथीहरू, यसलाई चाहिँ मेरो गाउँ जान्छौ र भन्ने गीत लगाइदियो रे युट्युब टिकटकमा।
भात के कसरी गर्ने यहाँ?
नजिक।
हँ?
अनि साथीहरू, यसलाई चाहिँ म यस्तै हो, एकछिन रुकौँ ल, यसलाई लगाएर यस्तो गर्छु। अनि साथीहरू, गरिसकेँ मैले त्यसको मुख। अनि यो चाहिँ कलेजो। त्यति पुगिसक्यो साथीहरू भात। अनि दाल छ कि छैन म हेरेर भन्छु हजुरहरूलाई। अनि साथीहरू, दाल छैन रहेछ। अनि आजको मुकबाङमा चाहिँ आज चाहिँ मैले पैसा जम्मा गरेर शनिबारको लागि भनेर मुकबाङ गर्ने भनेर पैसा जम्मा गरेर किनेको हो। मासु, अन्डा, भात बिहान आउँछ, अनि पिरो चाउचाउहरू छ। अहिले मुकबाङमा, अर्को मुकबाङमा, भोलिको मुकबाङमा हेर्नु होला हजुरहरूले। अनि हिजो भनेको थिएँ आज मुकबाङ हुन्छ भनेर, भने कि भनिनँ, सायद आज चाहिँ मुकबाङ हुन्छ भनेर, तर मैले गरेँ आज मुकबाङ।